काठमाडौँ महानगरपालिकामा अर्बौं रुपैयाँको अनियमितता भएको पाइएको छ। महानगरपालिकाको 32 वटै वडाका वडा अध्यक्षहरू प्रशासनिक कर्मचारीले गर्ने खरिद प्रक्रियामा आफै सक्रिय हुने गरेको भेटिएको हो। लाखौं करोडौं रुपैयाँका खरिद प्रक्रियामा प्रशासनिक कर्मचारीलाई पाखा लगाउने मात्र होइन, वडा अध्यक्षहरूले नियम विपरीत बोलपत्र आह्वान नै नगरी सोझै खरिद गर्ने गरेको समेत पाइएको छ। महानगरका 32 वडाहरूले एक वर्षमा नियम विपरीत 1 अर्ब 52 करोड 38 लाख 33 हजार 447 रुपैयाँको सोझै खरिद गरेका छन्। आर्थिक वर्ष 2079-80मा 1743 योजना कार्यान्वयन गर्ने क्रममा काठमाडौँ महानगरपालिकाको 1 देखि 32 नम्बर वडाका वडा अध्यक्षले उक्त रकम बराबरको सोझै खरिद गरेका हुन्। ती योजनाहरूको कुल लागत अनुमान 1 अर्ब 54 करोड 39 लाख 13 हजार 760 रुपैयाँ रहेको थियो। लागत अनुमान भन्दा मात्र 1.27% घटी मूल्य अर्थात् 1 अर्ब 52 करोड 38 लाख 33 हजार 447 रुपैयाँमा वडा अध्यक्षहरूले खरिद गरेका छन्। सार्वजनिक खरिद नियमावली 2064 को नियम 31 को 1 अनुसार सार्वजनिक निकायले 20 लाख रुपैयाँ भन्दा बढी लागत अनुमान भएको निर्माण कार्य, माल सामान वा जुनसुकै सेवा खरिद गर्नुपर्दा खुला बोलपत्रको माध्यमद्वारा खरिद गर्नुपर्ने व्यवस्था छ। तर आर्थिक वर्ष 2079-80मा काठमाडौँ महानगरका 32 वडा अध्यक्षले 1.5 अर्ब रुपैयाँ भन्दा बढीको खरिद सोझै निर्माण व्यवसाय मार्फत गरेका हुन्। यो अनियमिततालाई महालेखा परीक्षकको कार्यालयले पनि औल्याएको छ। महालेखाले हालै सार्वजनिक गरेको काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 को अन्तिम लेखा परीक्षण प्रतिवेदनमा वडाध्यक्षहरूले गरेको सोझै खरिदलाई उचित मान्न नसकिने बताएको छ। अधिकांश निर्माण कार्यको लागत अनुमानको तयारी, कोटेसन माग, खरिद सम्झौता र निर्माण बिल स्वीकृति लगायतका कार्यहरू वडा अध्यक्षबाट हुने गरेको देखिएको छ भने हरेक निर्माण कार्यमा 3वटा कोटेसन लिई सोझै खरिद गर्ने तथा लागत अनुमानकै हाराहारीमा निर्माण सम्झौता हुनुलाई उचित र प्रतिस्पर्धात्मक मान्न सक्ने अवस्था समेत रहेन, महालेखाले प्रतिवेदनमा भनेको छ। लागत अनुमानको तुलनामा न्यूनतम 0.20 देखि अधिकतम 4.60% सम्म घटीमा ठेक्का सम्झौता भई समग्र निर्माण कार्यमा औसतमा 1.27% न्यूनतम ठेक्का सम्झौता भएको महालेखाले जनाएको छ। महालेखाले प्रतिवेदनमा भनेको छ, तसर्थ निर्माण कार्यमा प्रशासनिक कर्मचारीलाई नै जिम्मेवारी बनाई राजनैतिक पदाधिकारीलाई योजना सञ्चालन र त्यसको गुणस्तर जाँच एवं अनुगमन गर्ने कार्यमा संलग्न गर्ने गराउनेतर्फ ध्यान दिनुपर्छ। आर्थिक वर्ष 2079-80मा महानगरपालिकाको केन्द्रबाट प्रतिस्पर्धाका आधारमा सम्पन्न भएका 57वटा ठेक्कामा लागत अनुमानको तुलनामा औसत 16.43% न्यूनमा ठेक्का सम्झौता भएको छ। सोही वर्ष वडा कार्यालयहरूबाट सम्पन्न भएका योजनाहरू कोटेसन मार्फत सोझै खरिद गर्दा भने लागत अनुमानको तुलनामा 1.27% न्यूनमा मात्र ठेक्का सम्झौता भएको देखिन्छ। त्यसैले वडातर्फ समेत ठेक्का प्रतिस्पर्धाबाट खरिद कार्य सञ्चालन गरेको भए महानगरपालिकाको केन्द्रतर्फका ठेक्कामा घटेको औसत 16.43% का आधारमा न्यूनतम 23 करोड 40 लाख 57 हजार रुपैयाँ महानगरपालिकाको स्रोत बचत हुने देखिन्छ, महालेखाले प्रतिवेदनमा औल्याएको छ। यसै कारण वडा कार्यालयहरू मार्फत हुने निर्माण कार्यमा प्रचलित कानुन, योजनाको प्रकृति, आवश्यकता र औचित्य समेतलाई विचार गरी प्रतिस्पर्धात्मक विधिबाट निर्माण कार्य गर्ने गराउनेतर्फ ध्यान दिनुपर्ने महालेखाले जनाएको छ। आर्थिक वर्ष 2079-80मा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1 ले 23 योजना खरिद सम्झौता बोलपत्र आह्वान नगरी गरेको थियो। वडा नम्बर 1 ले उक्त वर्ष 2 करोड 2 लाख 10 हजार 179 रुपैयाँको खरिद सम्झौता सोझै निर्माण व्यवसायीसँग गरेको हो। काठमाडौँ महानगरको वडा नम्बर 2 ले 30 योजनाका लागि 2 करोड 53 लाख 48 हजार 326 रुपैयाँको सोझै खरिद सम्झौता गरेको थियो। वडा नम्बर 3 ले यस्तो सम्झौता 87 योजनाका लागि 6 करोड 78 लाख 65,579 रुपैयाँको गरेको देखिन्छ।
वडा नम्बर 4ले 100 आयोजनाका लागि 8,01,38,389 रुपियाँको सोझै सम्झौता गरेको थियो। वडा नम्बर 5ले 45 योजनाका लागि 3,07,26,485 रुपियाँको सम्झौता सोझै गरेको हो। यस्तै वडा नम्बर 6ले 52 योजनाका लागि 4,92,19,848 रुपियाँ, वडा नम्बर 7ले 92 योजनाका लागि 8,26,47,184 रुपियाँ, वडा नम्बर 8ले 32 योजनाका लागि 2,53,09,186 रुपियाँ, वडा नम्बर 9ले 79 योजनाका लागि 8,04,59,740 रुपियाँ र वडा नम्बर 10ले 79 योजनाका लागि 7,18,02,782 रुपियाँको सोझै खरिद सम्झौता गरेका थिए। आर्थिक वर्ष 2079-80मा काठमाडौँ महानगर वडा नम्बर 11ले 21 योजनाका लागि 1,81,74,906 रुपियाँ, वडा नम्बर 12ले 50 योजनाका लागि 4,28,37,390 रुपियाँ, वडा नम्बर 13ले 43 योजनाका लागि 3,78,40,182 रुपियाँ, वडा नम्बर 14ले 82 योजनाका लागि 6,72,89,835 रुपियाँ र वडा नम्बर 15ले 85 योजनाका लागि 7,83,89,950 रुपियाँको सोझै खरिद सम्झौता गरेको देखिन्छ। सोही वर्ष वडा नम्बर 16ले 94 योजनाका लागि 9,03,28,041 रुपियाँ, वडा नम्बर 17ले 44 योजनाका लागि 4,06,48,517 रुपियाँ, वडा नम्बर 18ले 46 योजनाका लागि 4,63,77,708 रुपियाँ, वडा नम्बर 19ले 53 योजनाका लागि 4,70,21,955 रुपियाँ र वडा नम्बर 20ले 35 योजनाका लागि 2,57,59,634 रुपियाँको सोझै खरिद सम्झौता गरेका छन्। यस्तै वडा नम्बर 31ले 40 योजनाका लागि 2,46,63,933 रुपियाँ, वडा नम्बर 22ले 31 योजनाका लागि 2,34,18,906 रुपियाँ, वडा नम्बर 23ले 51 योजनाका लागि 4,34,45,332 रुपियाँ, वडा नम्बर 24ले 40 योजनाका लागि 3,24,39,184 रुपियाँ, वडा नम्बर 25ले 37 योजनाका लागि 3,05,72,587 रुपियाँ र वडा नम्बर 26ले 89 योजनाका लागि 9,27,74,146 रुपियाँको सोझै खरिद सम्झौता गरेका थिए। उक्त वर्ष वडा नम्बर 27ले 49 योजनामा 4,56,35,289 रुपियाँ, वडा नम्बर 28ले 45 योजनामा 3,90,92,071 रुपियाँ, वडा नम्बर 29ले 39 योजनामा 3,16,95,003 रुपियाँ, वडा नम्बर 30ले 29 योजनामा 2,56,37,717 रुपियाँ र वडा नम्बर 31ले 73 योजनामा 6,54,95,928 रुपियाँ र वडा नम्बर 32ले 48 योजनामा 4,05,47,463 रुपियाँको सोझै खरिद सम्झौता गरेको देखिएको छ।